सम्पूर्णमा नमस्ते, लाभा भ्लग्समा फेरि पनि सबैजनालाई स्वागत छ। अनि आज चाहिँ हाम्रो डे 34, आज शुक्रबारको दिन हो। अनि अहिले चाहिँ म मेरो एक्सर्साइज सुरु गर्नु लागेको छु। अनि त्यही गाइस, एक्सर्साइज गर्छु अनि त्यसपछि लाभामा गएर भेट्नुपर्छ है त। ल है साथीहरू, म चाहिँ अहिले लाभा चिया घर आइसकेँ होइन। अनि आज चाहिँ हामी लाभामा फुड टेस्टिङ हान्दैछौँ है। म चाहिँ भाइहरूलाई कुर्दै हो। अनि खै मैले दाइलाई पनि यसो बस्नु भनेको कि मान्नुहुन्छ कि मान्नुहुन्न मेरो दाइ चाहिँ आज के छ, बस्ने हो?
विचार गरौँ ल।
विचार गरौँला होइन, यहाँ भन्नु पऱ्यो।
भिडियोमा भन्नु पऱ्यो अनि त्यसपछि चाहिँ भनेपछि भने पोल्यो कि
टोल्यो त्यही हो। के अघिसम्म त बोलिराख्नु थियो त, क्यामेरा आउनु बित्तिकै लजाउनुहुन्छ त तपाईँ त।
म त साह्रै लाज लाग्छ यार।
दादा फेरि लास्ट चाहिँ हेर्छौँ कि है।
फेरि दियो केटाले।
त्यो स्वर चाहिँ अलिक सानो आउनु सक्छ है।
मेरो चाहिँ अलिक सानो होला, के भएन, ह्यान्डसम मान्छे अगाडि भयो पुगिहाल्यो।
अनि आज के छ त? अनि आजतिर फुड टेस्टिङमा
आज अब मैले चाहिँ मेन्युमा के राख्नु लाग्यो भन्दाखेरि अब चिसो चिसो छ, अब झोल मोमो पनि राखिदिउँ एउटा होइन, होइन तातै झोल मोमो राख्ने, चिसो नराख्ने।
चिसो झोल
अनि एउटा चाहिँ हाम्रो चिकन डायमन्ड हुँदैछ है, चिकन डायमन्ड हुँदैछ।
उफ उफ,
अनि बाई the way मैले काठमाडौँमा हाम्रो चिकन समोसा त तपाईँले खानुभयो होला नि त पोखरामा त फिस्टेलमा होइन,
एकदम वर्ल्ड फेमस
त्यो चाहिँ एकदम कम देखिरहेको छ हाम्रो यो के भन्छ काठमाडौँमा चाहिँ।
काठमाडौँ बजारमा
त्यही भएर आज त्यो पनि टेस्टिङ गर्न जाँदैछौँ हामी होइन। अनि अर्को भनेको सेफाली त अब अल ओभर नेपाल एकदम फेमस भइहाल्यो त्यो। अनि अर्को भनेको नयाँ डिस अलिकति काठमाडौँमा हाम्रो भनेको त्यही नै हो, चिकन समोसा, चिकन समोसा र चिकन
चिकन डायमन्ड समोसा।
चिकन समोसा,
डायमन्ड। फिस्टेलमा कम खाइन्थ्यो त त्यहीँ होइन त, ल भन्नु त।
फिस्टेलको समोसा, ससेज।
पोखराको फिस्टेल भनेपछि एकदम one of the best street food in Pokhara. Eat street भन्दा नि पहिलाको हो फिस्टेल चाहिँ है गाइज, बवाल। लगभग कति 15 वर्ष बेसी भयो होला है दाइ त्यो त।
फेरि गाइजहरू तिमीहरू फिस्टेल भनेर होटलमा जाला नि कुरीहरू है।
फेरि त्यो होइन सिद्धार्थ चोकको फिस्टेल भनेको फेरि उहाँ लेक साइडको फिस्टेल पुग्नु होला फेरि त्यो होइन नि। आज चाहिँ लाभामा हाम्रो त्यही टेस्टिङ हुँदैछ यहाँ गाइजहरू है, ट्याक्क भिडियो हेरेर रमाइलो गरिदिनु होला। यति भन्दै अब हामी अहिले भाइहरू अनि खाजा आइस भेट्छौँ है त गाइज। ल लास्टै तिनीहरूले गर्दा हो कि यो भिडियो सुटै ढिलो भएको आजको।
भाइहरूले चाहिँ लास्ट ढिला गरेको है। ल guys, thank you so much.
म यहाँ गुलो खाइरहेछ।
ल फाइनल्ली हाम्रो हिरोहरू चाहिँ बल्ल आइपुग्यो है। यिनीहरूलाई यो कुर्दा कुर्दा लास्ट टाइम लाग्यो, यो भएन कि पारा यस्तो यार।
होइन, अर्को सुटमा जानु थियो, त्यो भएर आउँदा अर्को सुट थियो कि एउटा, आउँदा आउँदा ढिलो होइन काजी।
ए हो ल ल ठिक छ। जे होस् लाभाको मोडलहरू अलिकति बिजी नै छ है।
ओ
जे होस् हाम्रो भाइ झन् मेन मोडल लाभाको होइन।
कन्टेन्ट
हो।
Content content
लाभाको कन्टेन्ट के दुई शब्द भन्ने नि त,
होइन होइन।
ए
दुई शब्द
दुई शब्द
अनि ल भाइ हाम्रो यहाँ फुड चाहिँ आइसक्यो है।
मोमो
अनि आज लाभामा एउटा नयाँ के छ हो त्यो देखान।
ए देखाउने त
यो चाहिँ हाम्रो के भन्छ बफ हड्डी सुप हो होइन। हामीले चाहिँ यो आज टेस्टिङ गरेर हो।
डाइनोसरको सर,
यो चाहिँ अब माग आयो भने चाहिँ अब बनाउने हाम्रो सोच हो होइन। अनि त्यही नै
डाइनोसरको
डाइनोसरको।
हेर्नु क्यामेरामा
यो क्यामेराम्यानले अब कसरी फोकस गर्छ भन्ने कुरो हो कि क्यामेराम्यान पछाडि बिजी छ है, फुड आएको आइछ, क्यामेराम्यान बिजी भएर यहाँ टेन्सन भयो कि।
अर्को के अरे स्याबालिस,
के हो गाइजहरू? सेफाली
तिमीले भन न भाइलाई भन्न दियो
स्याबालिस समोसा, चिकन समोसा, चना मटर।
यो चिकन समोसा, चना मटर।
अन भित्र चना मटर हालेको हुन्छ नि त।
हुन्न, किमा मात्रै हो।
अब अर्को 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 आयो काजी
किमा मात्रै हो। फ्रेन्च फ्राइस हो कि के हो? के हो यो?
काठी रोल।
काठी रोल। के हो? आइटम आइटम आयो त हो।
ल
यस्तो पाउने रहेछ लावा चिया घरमा, सोचेको पनि थिएन हो।
कि दुई शब्द राख्थ्यो नि त लाभा चियाहरूको लागि।
अब खाएर रिभ्यू अब खाएर टेस्ट गर्नु पऱ्यो नि त।
क्यामेराम्यानले फोकसै हाने छैन कि भाइ, हेर नि त्यहाँ भनेको कि क्यामेराम्यान पारा भएन कि।
फोकस छ के फोकस छ?
ठिक छ।
के गर्ने हो त अब?
चारजना यस्तो निकालिदिइरहेको
अब खाने हो कि जहाँ यसले जहाँ बोलिरहेको त्यहाँ माइक क्यामेरा फोकस हान्नुपर्छ पर्दैन भनेको कि।
पर्छ।
यस्तो क्यामेराम्यान पर्छ, क्यामेराम्यानको नि बिहाइन्ड the scene देखाइदिनु पर्छ जस्तो लागिरहेको कि मलाई।
चारजनै फोकसमा हो कि यहाँ?
ल
दोस्त खिच त यता।
क्यामेराम्यानको बिहाइन्ड the scene देखाइदिउँ
हामी चाहिँ अब खाने सुरु गरेँ।
ल। हामी तिमीहरू
ल सुरु केबाट
Behind the scene. Behind the scene.
सुरु?
के हो त दाइ, हो के भइरहेको छ यहाँ भन्नुहोस् त?
यो चाहिँ बिहाइन्ड the scene भइरहेको नि।
Behind the scene हाम्रो भाइ
बिहाइन्ड the scene है।
खानुभन्दा अगाडि हात सफा गर्नुपर्छ अरे क्या, खानुभन्दा अगाडि।
कसरी हिँडिरहेको छ।
तिमीहरू केबाट सुरु गर्छौ त नि ल आजको हाम्रो स्पेसल गेस्टहरू।
सुरुमा चाहिँ आलुबाट गरौँ न, यो फ्रेन्च फ्राइज,
काजी आलु
ल
आलु फ्रेन्च फ्राइज यस्तो चबाएर खानु न कस्तो हुँदो रहेछ, दामी नै रहेछ।
चबान चबान मजाले चबान।
के मुखमै हाल्नु लाग्छ कि
दाइ सुरु गर्नु।
ल पहिला काती रोलबाट गर्ने हो।
म चाहिँ
हुन्छ खाना भनौँ दाइ।
ल यो चाहिँ फेरि हाम्रो के भन्छ स्पेसल समात न एउटा।
स्पेसल त होइन कि त आलु खान?
तिमी त आलु खाने होइन होइन?
न म फेरि यो पनि टेस्ट हान्छु नि त।
ओ त्यो फुत्को फुत्को फुत्को।
खायो खायो खायो।
ल टेस्ट हानौँ न।
ल चेयर्स चेयर्स। ल ल है भात जसरी काटी रोल पनि ल्याम है।
ल क्यामेराम्यान थुक्न नमिल्दै यार। ओए
कस्तो लाग्यो त काजी फर्स्ट बाइट?
कस्तो लाग्यो? मै क्वेसन सोधिरहेको छु तिमीलाई।
मलाई त बवालै लाग्यो।
मलाई पनि बवालै लाग्यो,
भाइको चाहिँ फेभरेट हो यहाँको।
अझ विथ चाउचाउ त झन्
बवाल लाग्यो। कुचो अनि यसमा चिकन पनि हालेको रहेछ, अनि प्याज अनि कोपी मसला।
बफो। मसला काटीरोलको मसला
आज नयाँ मान्छेलाई लिन्न। ल दाइ, ल भन्नु त तपाईँलाई कस्तो लाग्यो?
यो आज चाहिँ मिठो छ होइन, यसमा नपुगेको कुरा पनि भन्न पाइयो नि होइन। यसमा अलिकति पिरो पुगेको छैन क्या, पिरो नपुगेको कुरा चाहिँ।
दाइलाई चाहिँ पिरो हल्का कम भयो है। हाम्रो चाहिँ यहाँ फेरि पिरो खानु कि दाइ काती रोलमा, त्यही भएर हो।
पिरो खानुको लागि फेरि स्पेसल अर्कै पिरो भनेको
चटनी हट सस
अर्कै म
सौरभ छुट्टै हट सस ल्याइदिएन
पिरो केमा नै हो कि
होइन यो काती रोलमा चाहिँ। ल मोमो खानु नि त दाइ,
क्यामेराम्यान पनि एउटा टेस्ट गर्नु होइन,
होइन होइन, त्यो खानु
क्यामेराम्यानलाई दिएको रे त्यसले।
सुप टेस्ट हान नि नयाँ।
यो सबै
हड्डीको सुप खासै पाइँदैन नि त काठमाडौँमा, त्यो भएर हामीले यो चाहिँ सोचिरहेको हो कि।
हड्डीको होइन क्या, डाइनोसरको सुप हो क्या, डाइनोसरको सुप हो क्या।
डाइनोसरको के डाइनोसरको
3 करोडको, 3 करोडको सुप हो डाइनोसरको।
डाइनोसरको सुप
भाइले त डोनालाई फ्लप हान्छ कि हौ।
हल्का हल्का हल्का।
यो त हाम्रो रेगुलर सुप भइहाल्यो बेचिरहेको। यो चाहिँ अब प्लानमा छ हाम्रो होइन। अब हेरौँ यो कतिसम्म माग आउँछ त्यही अनुसार हामी चाहिँ प्रोभाइड गर्नेवाला छौँ है।
यहाँ म पार्नु
कसरी दाइ
ल्याम
सक्रिय भाइलाई कस्तो लाग्यो यसो?
दामी छ त। जाडोको माहौलमा यस्तो सुप खान पाइन्छ त दाइ।
ल अनि बाई the way chicken samosa चाहिँ हाम्रो काठमाडौँमा अलिक कमै हुन्छ, यो मैले हानिदिएको सुरु है।
फिलिङ देखाउँ, फिलिङ देखाउँ।
दाइ यो हड्डी चाहिँ के को हो?
उसको हो क्या राँगाको हड्डी हो क्या।
Dinosaur dinosaur.
आज चाहिँ हामीले टेस्टिङ गर्नलाई राँगाको र कुखुराको दुइटै राखेर गरेँ।
तैँले तान्न
यो हाम्रो लागि मात्रै बनाएको क्या आज चाहिँ।
खाना खा।
सुप क्या, सुप भनेको यस्तो हुनुपर्छ क्या। आमामामा।
मोमो नै हान्नु केटा हो, मोमो नै हान्नु।
अब क्यामेराम्यानलाई पनि राख्नु पऱ्यो नि त, सबै हामीले खाएर मात्र भएन नि।
होइन होइन,
खाऊ न, खानालाई मगाएको।
सबै हामीले खाएर मात्रै भएन नि, बेच्न नि पर्यो हो।
बेच्नु नि पऱ्यो नि त।
यो हान यो
समोसा चाख न।
यो टेस्ट हाल्ने नि त।
चिकन समोसा है, के अरे आलु के हो के अरे चना मटर, चना मटर
अनि आलु चिकन
आलु चिकन मटर
मटर, ए आलु छैन,
आलु छैन हौ यहाँ।
यो झोल हानिदिउँ।
त्यस्तै देखिदिरहेको क्या। यसमा चाहिँ टक्क यो यसरी खाने हो क्या।
यो हट सस नै हाल्नु बाबु,
दोसा हौ यता।
पिरो
हुन्छ के पिरो खान
खाने तरिका यस्तो हो क्या, यो यस्तो टाइपको हुन्छ क्या।
गुलियो हुन्छ कि हट ससमा
समोसा खानै आउँदैन
मर्छ यो अँ सुप बबाल भयो क्या।
ओ यो त बवाल भएछ त।
ठिक छ।
ओए ओए तैँले नि यो चाख त ल, यो बवाल भयो।
म अहिले खान्छु।
क्यामेराम्यानलाई नि देखाउनु पऱ्यो नि, बिहाइन्ड the scene अघि देखाउनु पर्ने हो कि रे।
कस्तो छ काजी?
दिइरह्यो क्या।
बिस्तारै खान बाबु, हतार नगर साँच्चै।
होइन खानुमा फेरि हतार भइदिइरह्यो क्या।
अन्त यो हान्नुको त बवाल भएछ।
मिठो भयो त।
जमाना त्यो कान्तिपुरमा खाएको याद आयो यार है दाइ। हामी फेरि
समोसा चाहिँ बवाल लाग्यो यार मलाई त।
पोखराको पहिलाको एकदम दामी झोलमा पर्ने ठाउँ।
कान्तिपुर।
फेरि उता पन्थी गल्लीको कान्तिपुर होइन नि, उसको कान्तिपुर
अहिले छैन।
त्यो ठ्याक्क पहिला दमौली पोखराको बस लाग्थ्यो क्या, त्यसको पारिपट्टि अहिले छैन।
विनायक कोइरालामा
अँ पारिपट्टि
सौरभ
उनीहरू
तर यो सुप चाहिँ रुगा खोकी रुगा लागेको बेलामा चाहिँ खानु चाहिँ बवाल हुने रहेछ
यो
बवाल हुन्छ।
है त, जाडोमा क्या।
जाडोमा चाहिँ ठिक हुन्छ।
त्यही जाडोमै भएको र खास हामीले यो
अब ठ्याक्कै अहिले जाडोको सिजन,
लन्च हान्न लाग्यो,
यो तिमीहरू खाने अरे?
अहिले फेरि जाडोको सिजन पनि भइरहेछ नि त।
लन्च हान्न लाग्यो, लन्च खाइ खाइदियो नि क्यामेरा खा।
होइन म खान्छु,
त्यसै त रन नै भाइ।
म त भात खाएको कि खाएको।
भात त हामीले पनि खाएको नि त।
तपाईँले भन्न खोजेको चाहिँ के त नि, हामीले चाहिँ भातै खाएको थिएन र
अँ तिमीहरूले फ्राइड राइस मात्र खाएको टेस्टिङ।
भात र फ्राई राइसमा के फरक छ त दाइ?
अँ भुटिया छ नि त फ्राइड राइस।
एउटै चामल होइन र?
तेरो भात भुट्छ उमाल्छ।
त्यसमा सिटी लाउने त हो।
होइन भुट्छ भने निमाले क्लासमा यति नि बोल्दैन होला है।
अब
अब
कलेज चाहिँ
यो हाम्रो अर्को भाइ चाहिँ खै त नि किशोर
ईश्वर
त्यो चाहिँ क्लासै सकिएन।
पढ्दैछ।
ट्यालेन्ट छ नि।
तपाईँले निस्कि निस्कि भन्नुभयो, निस्केर आइदियो क्या हामी।
कति बज्छ अरू क्लास?
3.5।
4:30।
ए कसरी गफ हान्छस्?
कति बजी
म त कलेजै नपढाए जस्तो नगर न।
तिम्रो यहाँ पोलो खोलम,
फाइनेन्स कहिले 4:30 हो भने
फाइनेन्सको हो नि त, मार्केटिङ हो नि त।
तिम्रो पोलो खोलम भाइ भनौँ।
के बोल्दै
कोसँग भेट भएको अरे अघि? को रे?
सामाखुसी सामाखुसी सामाखुसी
बहिनी साथी।
कोसँग रे?
सामाखुसी।
सानो खुसी।
अँ मिस्टर थापाको जिब्बु
मैले फेरि ओभरअल आज रेटिङ पनि सोध्छु है तिमीहरूलाई
भन्दै।
यहाँ। ओभरअल रेटिङ पनि सोध्छु है मैले तिमीहरूलाई फेरि।
दामी। हजुर
ओभरअल रेटिङ पनि सोध्छु है भनेको।
रेटिङ कस्तो हो? के
ए र क्यामेराम्यानको ढाड खुसी यार।
डेटिङ होइन कि रेटिङ भने दाइले?
क्यामेराम्यानलाई खाना आइज भनेको मानेन के अरे अब।
यहाँ डेटिङ कसको भन्दैछ दाइले, रेटिङ भनेर
डेटिङ होइन, रेटिङ भनिरहेछ यार। कहाँ डेटिङ? तिमी पो डेटिङ बसेर आएछ नि भर्खर।
आइ मलाई त गफ हान्दै थियो त पढ्न गयो भनेर।
होइन नि, यहाँ चोकमै हो, चोकमै।
कहाँ यो भाइ त हो भाइ, यो भएन
अनि
चोक चोकमा डेटिङ बस्छ है यो।
साथीभाइलाई नि बिर्सिने क्या।
भाइ, यो भएन, कति नि भएन।
आइदिएको
तिमीलाई यो बारेमा केही भन्न
ठिक छ है,
छैन दाइ, दामी मिठो छ दाइ स्याबार पनि।
ए हो?
उसका यादहरू भन्दा नेपालका यादहरू राम्रो छ।
डेटिङ चाहिँ मिठो थिएन।
त्यो हुँदै होइन त अनि दाइ।
ए होइन,
समीर, उसका यादहरू भन्दा नेपालका यादहरू राम्रो छ।
तिमी फेरि आफ्नै पोल के अरे आफूलाई आफूलाई धरापमा नपार है।
अब
मलाई गाह्रो कहाँ गाह्रो परेको छ र, उसलाई हो गाह्रो पर्ने।
के के हो भाइ? म चाहिँ त्यही भन्न चाहन्छु, क्यामेराम्यान प्लिज आफूले आफूलाई धरापमा नपार्नु होला।
गाह्रो पर्ला। मिठो।
मिठो चस्स चस्स मोमो
अब केही आइरहेको कि यति नै हो
अब अरू आउँदै गर्छ, हामी खाँदै गर्छु।
एउटा आउन बाँकी छ क्या।
के?
के आउनु लाग्यो दाइ?
सौरभ खै त नि उस,
हुँदैछ नि।
यो त बबाल भएछ दाइ यार।
ओके, मोमोसँग हान्नु त फेरि बबल भयो।
मोमो हानेको भर्खर लौ हान।
ठ्याक्कै कान्तिपुरको
हान्नु त काजी,
बफको रागाको खुट्टाको होइन हड्डी।
यो ल्याइहाल्नु पर्ला जस्तो छ,
खुट्टाको त होइन जान्छ त यो त।
के छ विचार?
किमा भन्दा यो जान्छ।
दाइ हड्डी कति सिटीमा पकाउनु भएको? दामी भएछ त।
8-9 सिटी।
10 सिटी हो बिहानदेखि हो र
यो त बिहानदेखि पकाउनु पर्छ।
उमाले उमाले हो।
है, त सुपै हो क्या मेन भने।
के हाने र
अर्को थियो नि त हामीले झोल मोमो खाने ठ्याक्कै यो डल्लेको घर पारिपट्टि के, अनि गुरुङ आन्टीहरूको के, गुरुङ आन्टीहरू हुनुहुन्थ्यो नि, त्यो अहिले मार्केट खोलेको है त्यहाँ,
कसको हङ्केरको घर अगाडि?
त्यो फिस्टेलको पारिपट्टि के,
ए अँ
ल पानी पनि आएछ क्या,
त्यो आन्टीहरूले अहिले छोड्नु भएछ कि।
त्यो मोटी होइन, मोटी मोटी थियो होइन।
यो चाहिँ मेन आइटम हो।
यो राजखानी
कहाँको राज खाने होला।
पछाडिको
के हो रे?
दुबईबाट लिएर आएको यो चिकन, दुबईको चिकन।
यो चाहिँ हाम्रो चिकन डायमन्ड।
डायमन्ड डायमन्ड
पछाडिको राजखानी
यो त चेयर्स गरेर हानौँ न एक कुन्टा। पेट चाहिँ नदुखोस् है राजेन्द्र मेरो,
हाम्रो
मेरो पेट चाहिँ तिमीहरूको पेट चाहिँ दुख्ला नि याद गर है केटा।
त्यही भएर हाम्रो पेट नदुखोस् भने छुट्याउँदै।
लावा चिया घरमा डायमन्ड पनि, कुखुराको डायमन्ड, चिकनको, कुखुरा
कुखुराको होइन चिकनको।
ल ल भाइ लु,
र चिकनमा क्या अन्त
ओइ यो तातो होला हौ।
एकछिनमा खाने क्या एक कुन्टल हेर्नु ट्याक्क। आजको यो चाहिँ हाम्रो लास्ट डिस हो। अलिकति यता ल्याइदिन, फोकस हान्नु सबमा हाल्नु त। आजको चाहिँ हाम्रो यो लास्ट डिस हो होइन, चिकन डायमन्ड चाहिँ। अनि यो खाइसकेपछि चाहिँ केटाहरूले मलाई रेटिङ दिनुपर्ने हुन्छ आजको सबभन्दा दामी चाहिँ तिमीहरूलाई कुन लाग्यो। अनि त्यही नै हो, तिमीहरूले रेकमेन्ड चाहिँ के गर्छ हाम्रो आउने कस्टमरहरूलाई होइन। त्यही नै हो, दाईको चाहिँ आज फर्स्ट टाइम हो यहाँ फुड चाहिँ होइन।
खायो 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 खायो, डिप हान्यो अनि खायो।
कुन हान्नु दाइ, कुन हान्नुहुन्छ?
ल काजी
कहाँ चाहिँ हान, तिमी हान नि त।
चेस हानिदिउँ न त,
होइन हान्नु
अचारमा डिप हान न त।
मेरो पनि चेस हानिदिउँ न त।
ल ल पालै पालो पालै पालो ट्याक्क फोकस हान्दैन।
सुपर बाइक मिटअप छ क्या आउनु है भने। ल
ल दाईको हान्दियो। ल
प्रभाव
ल हान।
हान्नु न, कस्तो लाग्यो?
A1 perfect.
चुम्मेश्वरी।
म त अब खाइरहेको मान्छे है।
खाइ खाइ ठुलो भएको होइन
मैले चाहिँ फर्स्ट टाइम खाएको यार डायमन्ड चाहिँ, चिकन डायमन्ड चाहिँ फर्स्ट टाइम खाएको।
तिमी अझ खाँदैन?
अँ खाएकै छैन अहिलेसम्म, फर्स्ट टाइम यस्तो।
ल इन्डिङ इन्डिङ।
कस्तो खानेकुरा सकेपछि आइपुगेको छ।
ल आजको सबै फुड चाहिँ टेस्ट हाने गरी तिमीहरूले होइन। सबभन्दा दामी चाहिँ के लाग्यो नि हाम्रो सक्रियलाई?
अब आजको फुडमा सबैभन्दा दामी चाहिँ हाम्रो बफ हड्डी झोल मोमो है, त्यसको स्वाद अनुसार पनि एकदमै मिठो थियो। जो जाडोको लागि चाहिँ एकदमै राम्रो चिज हो त्यो।
Perfect combo for the winter होइन।
Perfect combo for the winter.
अनि हाम्रो
निमालाई
मलाई पनि त्यही हो यार, आज काठी रोल त अब सधैँ खाइरह्यो।
काठी रोल त अब भन्नै परेन है, सधैँको छ है
आज स्पेसल चाहिँ मलाई यही बफ झोल मोमो दामी लाग्यो। यस्तो जाडोमा अलिअलि रुगा लागिरहेको थियो, त्यो खाएको थिएँ, कस्तो अलि सन्चो भयो जस्तो पनि लाग्यो, दामी नै लाग्यो मलाई, पर्फेक्ट लाग्यो आजको चाहिँ।
बफ हड्डी झोल मोमो।
अनि नेक्स्ट अनि चिकन डायमन्ड पनि दामी लाग्यो।
अनि अरू
अरू बेलामा त्यही पोर्क बफ चिकन होइन त्यही खाएर आज फर्स्ट टाइम न्यू टेस्ट होइन, कहिले खाएको थिएन चिकन डायमन्ड। आमामा बवाल यार।
होला ल चिकन डायमन्ड सोचेको थिएन नि होइन,
ए यहाँ नि चिकन डायमन्ड पाउँछ भनेर सोचेको पनि थिएन मैले।
सोचेकै थिएन
अँ अस्ति त पोर्क
भाइ, खुवाउनु पऱ्यो अब चिकन डायमन्ड।
अहिलेसम्म मेन्यु हेरेको छैन अनि
होइन, मैले त अस्तिसम्म पोर्क सेकुवा अनि बफ सेकुवा अनि चिकन सेकुवा मात्र खाएको नि त।
आरएस चिकन लाइफ र कटिङ हो।
अनि आज चाहिँ चिकन डायमन्ड पनि पाउने रहेछ भन्ने थाहा भयो नि त।
जस कस्टमरहरूलाई के सजेसन गर्छस् त?
अँ आइदिनु होला, टेस्ट गरिदिनु होला होइन, कस्तो हुन्छ होइन, त्यही हो, एकचोटि भिजिट गरिदिनु होला।
म चाहिँ फेरि एक लट थपेर खान्छु झोल।
दाइ।
अनि दाइलाई
यो कस्तो भन्दाखेरि धेरै पछि काठमाडौँ बसेको नि धेरै नै भयो, तर बस्दै गर्दाखेरि नि काठमाडौँमा बसेर यो झोल मोमो चाहिँ खाइएको थिएन। आज यसले चाहिँ पुरानो दिनहरू याद दिलायो। पोखराको कान्तिपुर भन्ने थियो पहिला कुनै जमानामा, अहिले ठ्याक्कै त्यही रेसिपी नै होला सायद यसको। अनि मिठो छ, जाडो महिनाको लागि बेस्ट। आउनुहोस्, रमाइलो गर्नुहोस्, कोजी ठाउँ छ।
आफ्नै साथीभाइ जसरी बस्दा पनि हुन्छ। त्यति नै भन्छु म। अनि अर्को चाहिँ नयाँ आइटम चाहिँ त्यो समोसा, किमा समोसा चाहिँ बेस्ट थियो।
अनि अरू फुडहरू
त्यो पनि सायद त्यो काठमाडौँमा छैन होला, यो मैले खासै देखाएको छैन, तर मिठो प्योर टेस्ट बवाल A1।
एक दुईवटा ठाउँमा होला दाइ।
भाइहरूको शब्दमा चाहिँ अरब होइन, त्यति नै भन्छु। अनि लाभा रेस्टुरेन्टको चाहिँ उत्तरोत्तर प्रगतिको कामना गर्दै ल।
ल गाइज है, हाम्रो आजको यो फुड टेस्टिङ भयो। अनि यति भन्दै हामी आजको लागि चाहिँ बिदा लिन चाहन्छौँ गाइज। अनि सबैजना प्लिज आइदिनु होला, खाइदिनु होला। अनि हामीलाई राम्रो मात्रै होइन, के हामीले सुधार गर्नुपर्छ त्यो पनि सजेस्ट गरेर गइदिनु होला। अनि हामी चाहिँ अझै भोलिको दिनमा बेटर हुँदै आउन सक्छौँ जस्तो लाग्छ हामीलाई चाहिँ होइन। यति भन्दै आजको लागि हामी बिदा हुन चाहन्छौँ। ल सबैजनाले गाइज do लाइक सब्सक्राइब है त गाइज।
हस् त, धन्यवाद।
अनि लास्टमा गएर जे लाभा।
लाभा।
लावा।